म धेरै सुन्दरी थिएँ र जब म जवानीको संघारमा पुगे, ड्याडी मलाई आफ्नै कोठामा सुताउन थाल्नुभयो र अचानक केही समयपछि एक दिन जब मेरो स्वास्थ्य खराब भयो, तब थाहा भयो कि म गर्भवती छु, जबकि मेरो त कुनै बोयफ्रेन्ड पनि थिएन। आज बिहानैदेखि म धेरै जोशमा थिएँ, किनभने आज दिउँसो मेरो स्नातकको रिजल्ट आउनेवाला थियो। 12 बज्ने बित्तिकै रिजल्ट आयो। मैले कमर्सबाट ग्रेजुएसन गरेको थिएँ र फाइनल इयरमा आफ्नो युनिभर्सिटी टप गरेको थिएँ। रिजल्ट आएको केही बेरपछि मेरो घर नजिकैको स्कुलबाट मलाई फोन आयो। वास्तवमा त्यस स्कुलका प्रिन्सिपल मेरो बुवाका साथी हुन् र उनले धेरै समय अघिदेखि भन्नुभएको थियो कि जति बेला तिम्रो रिजल्ट आउँछ, म तिमीलाई आफ्नो स्कुलमा पढाउनका लागि बोलाउनेछु, किनभने उनी जान्दथे कि म एक मेहनती र होसियार केटी हुँ, जस्तो उनीहरूलाई आवश्यकता थियो। र केही दिनपछि मैले स्कुल जोइन गरेँ। त्यसै पनि त्यो स्कुल केटीहरूको मात्र थियो र त्यहाँ 12 कक्षासम्मका केटीहरू पढ्थे। सबै स्टाफ पनि महिला नै थिए, तर म्याथका लागि मात्र एकजना सर आउनुहुन्थ्यो। हेर्दा त उनी भद्र देखिन्थे, तर अरू केटीहरूबाट मैले थाहा पाएँ कि उनको व्यवहार निकै छिछोरो छ। केही दिनमै उनको त्यस्तो व्यवहार म प्रति पनि सुरु भयो। आउँदा जाँदा उनी मलाई घुरेर हेर्न थाल्थे, मानौ आँखाले नै मेरो एक्सरे गरिदिन्छन्। उनको गहिरो र फोहोरी नजर मलाई धेरै नराम्रो लाग्थ्यो। तर म यहाँ नयाँ थिएँ र यो स्कुल मेरो बुबाको साथीको भएकाले म कुनै पनि कुरा मेरो बुबासम्म पुगोस् भन्ने चाहन्नथिएँ। तर आज बिहानैदेखि मलाई त्यसै पनि झर्को लागिरहेको थियो। अचानक जब छुट्टीको समयमा म क्लासबाट बाहिर निस्किएँ, तब ती म्याथवाला सर मलाई गेटमै भेटिए र मलाई भन्न थाले कि म तपाईँलाई घरसम्म छोडिदिन्छु। उनको यो कुरा सुनेर मेरो दिमाग खराब भयो र मैले सोचेँ कि आज म यिनलाई तह लगाउँछु। मैले उनलाई निकै गाली गरेँ। त्यतिन्जेल अरू शिक्षकहरूको पनि भिड जम्मा भयो र अगाडिबाट प्रिन्सिपल सर पनि आउनुभयो। उनलाई भिड देखेपछि मामलाको गम्भीरता बुझे र मलाई सोधे, "अञ्जली छोरी, के भयो?" मैले सबै कुरा प्रिन्सिपल सरलाई बताइदिएँ, जुन सुनेर उनले तुरुन्तै ती म्याथ पढाउने टिचरलाई जागिरबाट निकालिदिए। मैले उनसँग भने, "अङ्कल, तपाईँ यो कुरा मेरो बुबालाई नभन्नुहोला, नत्र हुन सक्छ उनले मलाई जागिर गर्नै रोक्नेछन्।" हुन त सबै सामान्य भइसकेको थियो, तर मेरो मुड पहिले नै झर्को थियो र यसले झन बिगारिदियो। यही बिग्रिएको मुडका साथ थकित भएर स्कुलबाट जब घर फर्के, तब घरमा ड्याडीलाई देखेर छक्क परे, किनभने ड्याडी त यो समयमा अफिसमै हुनुपर्ने थियो। आज यति दिउँसो घर कसरी आउनुभयो? गर्मी र पसिनाले मेरो हालत खराब थियो। ड्याडीले मलाई गहिरो नजरले हेर्नुभयो, मानौ उनी मबाट केही जान्न चाहन्छन्। मलाई देख्ने बित्तिकै धेरै अनौठो शब्दमा सोध्न थाले, "अञ्जली, तिमीलाई स्कुलबाट आउन यति ढिलो किन भयो?" ड्याडीको कुराले हैरान परेशान हुँदै म उनका अगाडि बसेर बताउन थालेँ कि वास्तवमा आज स्कुलमा विद्यार्थीहरूको असाइनमेन्ट बुझाउनु पर्ने थियो, जसका कारण मलाई घर आउन ढिलो भयो। ड्याडीले टाउकोदेखि पैतालासम्म मलाई हेर्नुभयो र भन्न थाले, "बस यति सानो कुरा हो?"
मलाई उनको यो सोध्ने तरिका मन परिरहेको थिएन। तर यो कुनै नयाँ कुरा थिएन, यो त वर्षौंदेखिको कुरा थियो। ड्याडीलाई मेरो कुरामा निकै कम विश्वास हुन्थ्यो। उनी यसरी प्रश्न गर्थे, मानौ म उनीसँग केही लुकाइरहेकी छु। मैले भने, "हो ड्याडी, बस यति नै कुरा हो। आखिर के कुरा हुन सक्छ र? त्यसै पनि सागर मेरै साथमा हुन्छ। तपाईँ चाहे उनीसँग पनि सोध्न सक्नुहुन्छ।" मलाई स्कुल लैजाने र ल्याउने ड्राइभर 27 वर्षको जवान केटा थियो। उसको नाम सागर थियो। तर ड्याडीलाई उनीमाथि धेरै भरोसा थियो। यसअघि उनका पिता हाम्रो घरमा नोकरी गर्थे। उनीहरू धेरै भलादमी मान्छे थिए। जबदेखि मैले स्कुल जान सुरु गरेँ, सागरले नै मलाई लाने र ल्याउने जिम्मेवारी सम्हालिरहेका थिए। यति विश्वास दिलाएपछि ड्याडीलाई कता कता मेरो कुरामा भरोसा भयो। अनि उनले भने, "ठिक छ, कोठामा जाऊ र फ्रेस हौ, सँगै बसेर खाना खानुपर्छ।" मलाई ड्याडीको यो अन्दाज बिल्कुलै समझमा आइरहेको थिएन। भन्नलाई त उनी मेरा बाबु हुन्, तर माया गर्नु त धेरै टाढाको कुरा। उनी मसँग सधैँ कडाइका साथ प्रस्तुत हुन्थे। मेरो हरेक सानो गतिविधिमा उनको नजर हुन्थ्यो। रातमा उनी धेरै पटक मेरो कोठाको चक्कर लगाउँथे। थाहा छैन किन ड्याडीलाई ममाथि विश्वासै थिएन। जब मेरो रिस अलि शान्त भयो, म फ्रेस भएर बाहिर खाना खान डाइनिङ टेबलमा आएर बसेँ। ड्याडी बारम्बार मलाई हेरिरहनु भएको थियो, मानौ उनी मबाट केही जान्न चाहन्छन् वा केही भन्न चाहन्छन्। मैले धेरै पटक सोधेँ कि आखिर कुरा के हो ड्याडी? तर उनले मेरो कुराको कुनै जवाफ दिएनन्। जबदेखि आमा यो संसारबाट जानुभयो, ड्याडीले नै मलाई हुर्काउनुभयो। ड्याडी मेरो हरेक सानो ठुलो आवश्यकताको ख्याल राख्थे।
आमाको मृत्युको समयमा मेरो उमेर करिब 8 वर्ष थियो, तर अब मेरो उमेर 18 वर्ष भएको थियो। ड्याडी सधैँ मसँग कडाइका साथ पेश आउँथे। उनीकै कारणले म आफ्नै घरमा निसासिएको महसुस गर्थे। त्यसैले ग्रेजुएसन पुरा भएपछि मैले एउटा प्राइभेट स्कुलमा शिक्षिकाको रूपमा जागिर खाएँ। स्कुलमा मेरो एक सहकर्मी थिइन् बिना, जो मेरो मुटुको धेरै नजिक थिइन्। बिना मेरो धेरै राम्रो साथी बनिसकेकी थिइन्। कतिपय समय म बिनाको घर जाने गर्थे। बिनाको एउटा भाइ थियो राहुल। जब म बिनाको घर जान्थे, राहुल पनि हामीसँग कुरा गर्न थाल्थ्यो। कहिलेकाहीँ राहुल बिनालाई स्कुल छोड्न आउँथ्यो। उसको कुराबाट लाग्थ्यो कि उनी मलाई मन पराउँछन्। उनी एक असल केटा थिए। तर एक दिन मेरो बदकिस्मती थियो कि मलाई थाहा थिएन, ड्याडी मेरो पछि पछि स्कुल आउनु भएको रहेछ र उनले मलाई राहुलसँग कुरा गर्दै गरेको देख्नुभयो। ड्याडी मेरो स्कुल किन आएका थिए यो त मलाई थाहा भएन, तर त्यस दिनदेखि मेरो जिन्दगीमा आँधी आयो। राहुलसँग कुरा गरेको देखेर रिसमा ड्याडीले मलाई आफ्नो गाडीमा हालेर घर लिएर आउनुभयो। त्यस दिनदेखि ड्याडीले मेरो स्कुल जान बन्द गरिदिनुभयो र जागिर पनि छुटाउनुभयो। उनलाई शङ्का थियो कि राहुलसँग मेरो सम्बन्ध छ। मैले ड्याडीलाई लाख बुझाउने कोसिस गरेँ, तर ड्याडीले मेरो एक सुन्नु भएन र रिसमा भन्न थाले, म आफ्नो इज्जत दाउमा लगाउन सक्दिनँ। तिमीले मेरो भरोसा तोडेकी छौ। तिम्रो आमा बितेपछि मैले हरेक दिन तिम्रो चिन्तामा बिताएको छु। यति पाबन्दीका बावजुद तिमीले आज मेरो मुखमा कालो पोत्यौ। यस कुराले मलाई भित्रैदेखि खोक्रो बनाइदियो। मेरो रुवाईले केही काम गरेन। बिना कुनै गल्ती मेरो जागिर छुट्यो, जबकि राहुलसँग मेरो त्यस्तो कुनै सम्बन्धै थिएन कि कसैको अगाडि म लज्जित हुनुपरोस् वा ड्याडीको इज्जतमा दाग लागोस्। म घरमा थुनिएर बस्न थालेँ र हरेक समय खामोशीका साथ आफ्नो कोठामा बस्थेँ। हाम्रो घरमा पैसाको कुनै कमी थिएन, तर एउटा स्वतन्त्रता थियो जसका लागि म तडपिरहेकी थिएँ। जब मेरो ड्याडीलाई नै ममाथि भरोसा थिएन भने म अरूबाट के आशा राख्थेँ? एक दिन मेरो ड्याडीका साथी पाठक अङ्कल, जो मेरो ड्याडीको बिजनेस पार्टनर पनि थिए, उनी हाम्रो घर आए। आउने बित्तिकै मेरो जागिरको बारेमा सोध्न थाले। मैले रुँदै उनलाई सबै कुरा बताइदिएँ। उनी ड्याडीका पुराना साथी थिए र अक्सर हाम्रो घर आउने गर्थे, त्यसैले मलाई उनीसँग कुनै सङ्कोच थिएन। म आफ्नो मनको हरेक कुरा उनलाई सजिलै बताउने गर्थेँ। पाठक अङ्कलले जब मेरो जागिरको बारेमा थाहा पाए, उनले मलाई सम्झाउँदै भने, तिमी चिन्ता नगर, तिम्रो ड्याडीसँग म कुरा गर्नेछु, तिम्रो जागिर फेरि सुरु हुनेछ। पाठक अङ्कलको कुरा सुनेर मलाई केही राहत महसुस भयो, किनभने ड्याडी पाठक अङ्कलको हरेक कुरा मान्थे। पाठक अङ्कलले कुनै दिन ड्याडीलाई यो कुरा भनुन् त्यसअघि नै मेरो जिन्दगीमा एउटा नयाँ मोड आयो। एक दिन रातको समयमा म मस्त निन्द्रामा सुतिरहेकी थिएँ कि ड्याडी अचानक मेरो कोठामा आउनुभयो। त्यति नै बेला मेरो मोबाइलको घन्टी बजिरहेको थियो। ड्याडीले मेरो मोबाइल उठाउनुभयो। फोनमा राहुल थियो। उसले मलाई यो सोध्न फोन गरेको थियो कि उसलाई थाहा भयो कि मेरो जागिर उसको कारणले बन्द भयो। यो कुरा मेरो साथी बिनाले उसलाई अहिले भर्खरै बताइन्। त्यसैले उसलाई नराम्रो लाग्यो र उसले फोन गरिदियो। तर ड्याडीले त्यस फोनको पनि गलत अर्थ निकाल्नुभयो। उनलाई लाग्यो कि मेरो राहुलसँग साँच्चै कुनै गहिरो सम्बन्ध छ। ड्याडीले मेरो मोबाइल खोस्नुभयो र मलाई कोठाबाट बाहिर निस्कन पनि प्रतिबन्ध लगाउनुभयो। यो सबै भएपछि म सारा समय कोठामा थुनिएर बस्थेँ। कहिलेकाहीँ पाठक अङ्कल आउँदा मलाई भेट्न मेरो कोठामै आउँथे। उनी मलाई सम्झाउँदै भन्थे, बस केही दिन पर्ख, म तिम्रो ड्याडीलाई तिम्रो जागिरका लागि मनाउने छु। यी कुराहरू भएको 2 दिन मात्र बितेको थियो। एक दिन ड्याडी मेरो कोठामा आउनुभयो र मलाई भन्न थाल्नुभयो, आजदेखि तिमी मेरो कोठामा सुत्नेछौ। म जवान केटी थिएँ र मेरो लागि ड्याडीको कोठामा सुत्नु धेरै लाजमर्दो कुरा थियो। मैले ड्याडीलाई भने, म आफ्नै कोठामा ठिक छु। मेरो यो कुरा सुनेर ड्याडीले भने, किन रातको समयमा कोठामा तिमीलाई भेट्न कोही आउँछ र? ड्याडीको यस्तो कुरा सुनेर मेरो आँखामा आँसु आयो र म रुन थालेँ। मैले उनलाई भने कि एकपटक त आफ्नो छोरीमाथि विश्वास गर्नुहोस्। ड्याडीले भने, जति भरोसा गर्नु थियो मैले गरेँ, तर आजदेखि तिमी मेरो कोठामै सुत्नेछौ। त्यस दिनदेखि ड्याडीले मलाई आफ्नो कोठामा सुताउन थाल्नुभयो। ड्याडीको कोठामा सुत्दा म रातभरि जागेरै बिताउँथेँ। रातभरि जाग्ने भएकाले जब म आफ्नो कोठामा जान्थेँ, पुरा दिन सुतेरै बिताउँथेँ।
सबै कुरा यस्तै चलिरह्यो र 3 महिना बित्यो कि अचानक मेरो स्वास्थ्य धेरै खराब हुन थाल्यो। यस्तो लाग्थ्यो कि मेरो टाउको भारी भइरहेको छ र मलाई चक्कर आइरहेको छ। ड्याडीले मेरो बिग्रिएको स्वास्थ्य देख्ने बित्तिकै उनलाई विश्वास भयो कि म गर्भवती छु। मेरो यो हालत देखेर ड्याडीले मलाई भने, देख्यौ, तिम्रो गलत कामको नतिजा अगाडि आयो। जुन कुराको मलाई डर थियो त्यही भयो। हाम्रो खानदानको इज्जत तिमीले माटोमा मिलाइदियो। अब हामी कतै मुख देखाउन लायक रहेनौ। ड्याडीको यो कुरा सुनेर मेरो होस उड्यो। ड्याडी बदनामीको डरले न त मलाई अस्पताल लैजान चाहन्थे, न त मेरो कुनै कुरामा विश्वास गरिरहेका थिए। ड्याडीले तुरुन्तै फोन गरेर पाठक अङ्कललाई घर बोलाउनु भयो र उनलाई पनि यो खबर यसरी सुनाउनु भयो कि लाजले म पानी पानी भए। पाठक अङ्कल पनि यो खबर सुनेर धेरै चिन्तित भए र उनले मलाई हेर्दै भने, अञ्जली, पहिले मलाई लाग्थ्यो कि तिम्रो बुबालाई गलत फहमी छ, तर तिमीले त यिनको इज्जत माटोमा मिलाइदियौ। एकपटक पनि आफ्नो बाबुको बारेमा सोचिनौ? पाठक अङ्कलले मेरो ड्याडीलाई एउटा सल्लाह दिए कि यदि तिमीलाई लाग्छ कि तिम्रो छोरीले साँच्चै गलत काम गरेकी छन् भने तिमी रातारात यसको विवाह गरिदेऊ, ताकि यो बच्चाले बुबाको नाम पाओस् र यो कुरा लुकेर रहोस् अनि तिमी बदनामीबाट पनि बच्नेछौ। मलाई पाठक अङ्कलबाट यस्तो आशा थिएन।
ड्याडी र पाठक अङ्कल अझै यिनै कुराहरू गर्दै थिए। त्यति नै बेला सागर उनीहरूका लागि चिया बनाएर लिएर आयो। सागरलाई अगाडि देख्ने बित्तिकै ड्याडीले अचानक उसलाई सोध्नुभयो, के तिमी अञ्जलीसँग विवाह गर्छौ? ड्याडीको कुरा सुनेर म स्तब्ध भएँ कि ड्याडी कसरी मेरो विवाह एक नोकरसँग गराउन सक्नुहुन्छ, जबकि मैले कुनै गल्ती गरेकी थिइनँ र मलाई म गर्भवती छु भन्ने लागेकै थिएन। सागरले मलाई हेर्दै हकबकाउँदै भन्यो, साहेब, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? म कसरी अञ्जली म्यामसँग विवाह गर्न सक्छु? ड्याडीले सागरलाई सम्झाउँदै भने कि यदि उसले विवाह गर्यो भने उनको पुरै जिन्दगी बदलिदिनेछन्, साथै उसका आमा बुबाको सबै आवश्यकता पनि पूरा गरिदिनेछन्। ड्याडीले यति सम्झाएपछि सागर विवाहका लागि तयार भयो र अर्को 1-2 दिनभित्रै मेरो विवाह सागरसँग गराइयो। म चाहेर पनि विवाहका लागि नाइ भन्न सकिनँ र नचाहँदा नचाहँदा सागरसँग विवाह गरे। ड्याडीले सागरलाई उपहारमा एउटा फ्ल्याट पनि दिनुभयो। विवाहपछि सागर मलाई त्यही फ्ल्याटमा लिएर आयो। मैले उसलाई आफ्नो श्रीमानको हक समेत दिएकी थिइनँ र हामी छुट्टा छुट्टै कोठामा सुत्थ्यौँ। म उसँग आवश्यकता अनुसार मात्र कुरा गर्थे र आफ्नो कोठामा थुनिएर बस्थे। सागरलाई म प्रति कुनै गुनासो थिएन र उनी हर समय मलाई खुसी राख्ने कोसिसमा हुन्थे। हाम्रो विवाह भएको 2 महिना मात्र भएको थियो कि बिस्तारै मेरो स्वास्थ्य खराब हुन थाल्यो र मेरो पेट देखिन थाल्यो कि म गर्भवती छु। तर मलाई अझै विश्वास भइरहेको थिएन, किनभने मेरो नजरमा त मैले कुनै गलत काम गरेकै थिइनँ भने म कसरी गर्भवती हुन्थे? तर जब डाक्टरलाई देखाइयो तब थाहा भयो कि म 5 महिनाको गर्भवती छु। यो सबै सुनेर म शून्य भएँ कि आखिर यो बच्चा मेरो पेटमा कसरी आयो। घर फर्केपछि सागर पहिलेभन्दा बढी मेरो ख्याल राख्न थाले। उनको यस्तो माया देखेर बिस्तारै मलाई पनि उनीप्रति प्रेम जाग्यो, किनभने पहिलो पटक मैले जिन्दगीमा यस्तो मान्छे देखेकी थिएँ जो मेरो हरेक कुरा मान्थ्यो र बिना कुनै स्वार्थ मेरो अघिपछि लाग्थ्यो। सागरले कहिले पनि मेरो बच्चाको बारेमा मलाई कुनै प्रश्न गरेनन्। उनी मलाई धेरै निस्वार्थ र सफा मनको मान्छे लागिरहेका थिए। जबदेखि मलाई थाहा भयो कि म 5 महिनाको गर्भवती छु, तबदेखि मेरो मनमा कता कता यो कुरा थियो कि मसँग जे भयो यो सबै मेरो ड्याडीले गरेका हुन्, किनभने जब यो बच्चा मेरो पेटमा आयो, विवाह अघिका ती 3 महिना हरेक रात म मेरो ड्याडीकै कोठामा बिताउँथेँ। केही दिनपछि मेरो 9 महिना पुरा भयो र मेरो पेटमा धेरै तेज दर्द हुन थाल्यो। मलाई छिट्टै अस्पताल लगियो। अस्पताल गएपछि थाहा भयो कि डेलिभरीको समय आएको छ। केही समयको पर्खाइपछि मैले एउटा छोरालाई जन्म दिएँ। डाक्टरले बच्चा देखाउने कोसिस गरे, तर मैले आफ्नो मुख फर्काएँ। म त्यो बच्चालाई हेर्न पनि चाहन्नथेँ, जसका कारण मेरो पुरै जिन्दगी बर्बाद भएको थियो। सागरले जब देखे कि म त्यो बच्चासँग घृणा गर्छु, तब उनले त्यो बच्चालाई मायाले काखमा लिए र उनी त्यसको ख्याल राख्न थाले। अस्पतालबाट छुट्टी भएपछि हामी घर आयौँ। सागर दिलो जानले मेरो र मेरो बच्चाको ख्याल गरिरहेका थिए।
उनको यो अपनत्व देखेर मलाई धेरै अचम्म लाग्यो र मैले सोधेँ, सागर, कसरी तिमी अर्काको बच्चालाई यति मायाले अपनाउन सक्छौ, जबकि तिमीलाई राम्रोसँग थाहा छ कि यो बच्चा तिम्रो होइन? मेरो कुरा सुनेर सागर केही बेर खामोश रहे र फेरि भन्न थाले, म तपाईँलाई धेरै माया गर्छु। तपाईँसँग जोडिएको हरेक चिज मलाई धेरै प्यारो छ। यो बच्चा तपाईँले पैदा गर्नुभएको हो, त्यसैले मलाई यससँग उत्तिकै माया छ जति तपाईँको छ। म यसका लागि र तपाईँको लागि जे पनि गर्न सक्छु।
उनको मुखबाट आफ्नो प्रेमको यस्तो अभिव्यक्ति सुनेर म दङ्ग परेँ। बच्चा जन्मेको एक महिना हुन लागेको थियो, तर अहिलेसम्म मैले आफ्नो बच्चालाई काखमा लिएकी थिइनँ। सागर बच्चाको दिनरात ख्याल राख्थे र म आफ्नो कोठामा थुनिएर आफ्नो अभाग्यपनमा आँसु बगाइरहेकी हुन्थे। म त्यो बच्चालाई अपनाउनै चाहन्नथे। एक दिन म आफ्नो कोठामा बसेर रोइरहेकी थिएँ कि सागर म कहाँ आए र मलाई भन्न थाले, अञ्जली, मलाई तपाईँको यो दुःख देख्न सकस भइरहेको छ। के तपाईँ जान्न चाहनुहुन्छ कि यो बच्चा कसको हो? उनको मुखबाट यो कुरा सुनेर मैले अचम्म मान्दै भने, हो, मलाई जान्नु छ, मलाई छिटै भन, यो बच्चा कसको हो? सागरले भने, म तपाईँलाई सबै कुरा साँचो साँचो बताइदिनेछु, तर यसका लागि तपाईँले मलाई एउटा बाचा गर्नुपर्नेछ कि यो सत्य थाहा पाएपछि तपाईँ यो कुरा आफ्नो मनमै दबाएर राख्नुहुनेछ र कसैलाई केही भन्नुहुने छैन, किनभने यो कुरा कसैलाई थाहा भयो भने हाम्रो बच्चाको भविष्यमा धेरै नराम्रो असर पर्नेछ। यसमा यो निर्दोषको के कसुर? मलाई जसरी पनि सत्य जान्नु थियो, त्यसैले मैले बाचा गरेँ कि ठिक छ, जस्तो तिमी भन्छौ म त्यस्तै गर्नेछु। सागरको मुखबाट सत्य थाहा पाएपछि मेरो खुट्टा मुनिको जमिन भासियो, किनभने यो बच्चाको बाबु ती मान्छे थिए जसमाथि म आफैलाई भन्दा बढी विश्वास गर्थे। मेरो बच्चाको बुबा पाठक अङ्कल थिए र उनले यो सबै मसँग मेरो ड्याडीको सम्पत्ति हडप्नका लागि गरेका थिए। पाठक अङ्कल सुरुदेखि नै हाम्रो घर आउने गर्थे, त्यसैले मेरो ड्याडी उनीमाथि धेरै भरोसा गर्थे। एक दिन पाठक अङ्कल घर आएका थिए, घरमा कोही थिएन र सायद त्यस दिन तपाईँको टाउको धेरै दुखिरहेको थियो र तपाईँले मलाई कफी बनाउन भन्नुभएको थियो। त्यति नै बेला अचानक पाठक अङ्कल घर आए र मलाई किचनमा कफी बनाउँदै गरेको देखेर सोध्न थाले कि कसका लागि कफी बनाउँदैछौ। जब उनलाई थाहा भयो कि म अञ्जली म्यामका लागि कफी बनाउँदैछु, तब उनले कुनै बहानाले मलाई जरुरी कामका लागि बाहिर पठाइदिए र भन्न थाले कि तिमी जाऊ, अञ्जलीलाई कफी म दिइदिन्छु। सागरले यी सबै कुरा बताएपछि मलाई याद आयो कि एक दिन पाठक अङ्कल मेरो लागि कफी लिएर आएका थिए। मलाई के थाहा थियो र बुबा समान भएर पनि उनले मसँग यस्तो गर्नेछन्। मैले उनको हातबाट कफी लिएर पिएकी थिएँ र कफी पिउने बित्तिकै मलाई निन्द्रा लाग्यो। सायद त्यसमा नशालु औषधि मिसिएको थियो, जसका कारण म तुरुन्तै बेहोस भएँ। सागरले बताए कि उनलाई किन हो केही अनिष्टको आभास भइरहेको थियो, त्यसैले काम सकेर उनी छिटै घर आए। जबसम्म उनी आए तबसम्म पाठक अङ्कल मेरो कोठाबाट निस्किएर आफ्नो घर गइरहेका थिए। तबदेखि उनी पाठक अङ्कल र ड्याडीका कुरामा ध्यान दिन थाले।
धेरैजसो पाठक अङ्कलले ड्याडीलाई म प्रति भड्काउँथे। सागरले भने, म चाहन्थे भने यो कुरा तपाईँ र ड्याडीलाई भन्न सक्थे, तर मलाई थाहा थियो कि म जस्तो नोकरको कुरामा कसले भरोसा गर्ला र। तर जब ड्याडी तपाईँलाई गाली गर्थे मलाई धेरै नराम्रो लाग्थ्यो। भले म नोकर वा ड्राइभर थिएँ, तर तपाईँको दुःख देखेर सायद मलाई तपाईँसँग प्रेम भयो र त्यसैले जब त्यस दिन ड्याडीले मलाई विवाहका लागि सोध्नुभयो म तयार भएँ, किनभने मलाई पुरा विश्वास थियो कि म तपाईँलाई पाउनुका साथै तपाईँको बच्चालाई पनि अपनाउनेछु, किनभने म तपाईँलाई मनैदेखि माया गर्छु र यो निर्दोषको के गल्ती जो यसले सजाय पाओस्। म र सागर अहिले यिनै कुराहरू गर्दै थियौँ कि मेरो छोरो गहिरो निन्द्राबाट बिउझ्यो र रुन थाल्यो। सागरले जबरजस्ती बच्चालाई मेरो काखमा हालिदिए। तब ममताले मेरो मुटु पनि काँप्यो र मैले उसलाई छातीमा टाँसेर धुरु धुरु रुन थाले। मैले सागरसँग भने, सागर, जस्तो मैले तिमीसँग बाचा गरेकी थिएँ कि यो कुरा म कसैलाई भन्ने छैन, त्यसै गरी तिमी पनि मलाई एउटा बाचा गर कि पाठकको यो घिनौना हरकत मेरो ड्याडीलाई बताउनेछौ, ताकि उनलाई पनि थाहा होस् कि उनको छोरीसँग गलत गर्ने को थियो र अहिलेसँग ड्याडी ममाथि शङ्का गर्दै आएका थिए, उनलाई पनि थाहा होस् कि उनको छोरी गलत थिएनन्, बल्कि उनको सबैभन्दा नजिकको साथी गलत थियो, जसमाथि उनले आफूलाई भन्दा बढी विश्वास गर्थे। सागरले भने, तर यो कुरा ड्याडीले कसैलाई बताइदिए भने? मैले भने, ड्याडीले यो कुरा कसैलाई भन्नुहुने छैन, म सम्झाउनेछु, म मात्र उहाँलाई सत्य थाहा होस् भन्ने चाहन्छु। सागरले त्यति नै बेला फोन गरेर ड्याडीलाई घर बोलाए र सबै सत्यता बताइदिए। ड्याडीलाई जब यो कुरा थाहा भयो, उनी मेरो अगाडि हात जोडेर धुरु धुरु रुन थाले र भन्न थाले, अञ्जली छोरी, मलाई माफ गरिदेऊ, मैले आफ्नै छोरीमाथि भरोसा नगरी धेरै गलत गरे र यदि यो बच्चाको कुरा नहुँदो हो त म अहिले नै पाठकलाई जेल पठाइदिन्थे। ड्याडीले त्यसै दिन म र सागरलाई आफूसँगै लिएर जानुभयो र पाठकसँगका सबै नाता तोडिदिनुभयो। मैले र सागरले बाचा गर्यौं कि हामी अरूको कुरा भन्दा बढी आफ्नो बच्चाको कुरा सुन्नेछौँ, किनभने जे मेरो ड्याडीले मसँग गरे कुनै पनि अभिभावकले आफ्नो छोराछोरीसँग त्यस्तो नगरून्, किनभने यदि मेरो ड्याडीले ममाथि भरोसा गरेको भए आज मैले यो दिन देख्नुपर्ने थिएन।
साथीहरू,
यस कथाबाट हामीले यो शिक्षा पाउँछौँ कि कुनै पनि परिवारको जग आपसी विश्वास र सञ्चारमा अडिएको हुन्छ। बाहिरी व्यक्तिको कुरा सुनेर वा अन्धविश्वासमा परेर आफ्नै सन्तानमाथि शंका गर्दा त्यसले जीवनभर निको नहुने घाउ बनाउन सक्छ। अभिभावकले आफ्ना छोराछोरीको भावनालाई बुझ्ने र उनीहरूलाई सुरक्षित वातावरण दिने कोसिस गर्नुपर्छ। साथै साँचो प्रेमले जात, ओहदा वा अतीत हेर्दैन। यसले त केवल निस्वार्थ भावले अर्काको पीडालाई आत्मसात गर्छ। जसरी सागरले अञ्जली र उनको बच्चालाई अपनाएर एउटा महान उदाहरण प्रस्तुत गरे। सधैँ याद राखौँ, सत्य जतिसुकै लुकाउन खोजे पनि एक दिन अवश्य बाहिर आउँछ र अन्याय गर्नेले ढिलो वा चाँडो सजाय भोग्नै पर्छ। साथीहरू, आशा गर्दछु तपाईलाई हाम्रो कथा मन पर्यो होला। कथा मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई जरुर थिच्नुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।